भैरबी भैरबी सत्यको लागि लड्ने, असत्यको सर्वनाश गर्ने। भैरबी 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 भैरबी।
अनि फेरि तिमीलाई उता कसैले चिनेन भने?
किन नचिन्नु नि, अनुहार मात्रै फेरेको त, मान्छे त म यही हो।
है?
ल ल, म अहिले गएँ ल।
ल
नारायण नारायण
नारायण काका।
नारायण मन्दिर काका।
नारायण। होइन, यी नानीलाई त कहाँ देखे देखे चिने चिने जस्तो लाग्यो, तर राम्रोसँग ठम्ब्याउनै सकिनँ भने। होइन, को यी नानी?
ल काका, यति धेरै माया गर्नुहुने छोरीलाई पनि नचिन्नु भएको? केही छैन, हाम्रो रुक्मणीले चिनाइदिइहाल्छ नि। हस् त काका, अहिले म जान्छु है। गएको ल रुक्मणी।
ल ल।
देख्न चाहिँ देख्या हो, कता झलक झलक आइरहेछ। रुक्मिणी नानी, भन भन भन, यी नानी को हुन्?
ए काका, तपाईँ पनि भैरबी हो नि? भैरबीलाई नचिन्नु भएको?
लुगाबाट चाहिँ ठ्याक्कै भैरबी हो, तर अनुहारबाट त होइन। रुक्मिणी नानी, भन त भन, यो चाहिँ कसरी भयो? यो काकालाई त एकदम खुल्दुली भयो भने।
हेर्नुहोस् न काका, भैरबीले काचुली फेरिन् नि, चन्द्रग्रहण लागेको थियो अनि कति समय लाग्यो, ऊ आफ्नो असली रूपमा आउनै सकेनन्। अनि पछि हामीले नागरानीकोमा गएर कुरा गरेको त भैरबीले त पुरै काचुली फेर्दै रहेछन्। त्यसपछि त भैरबीले नयाँ रूप लिएर आइन्।
ओहो, यो त खुसीको कुरो हो नि रुक्मिणी नानी। हाम्री भैरबी नानी नयाँ शक्तिको साथ प्रकट भइछिन्। म त एकदम प्रफुल्लित भएँ भने।
हो नि, हजुर झन् भैरबीको खुसी भलो चाहने मान्छे, हजुर खुसी भइहाल्नुहुन्छ नि। ल ल, बाटोमा के कुरा गर्नु, जाउँ घरमै गएर कुरा गरौँ है।
म त एउटा सानो कामले जाँदै थिएँ, त्यो सकेर आउँछु, तिमी जाँदै गर ल।
हस् काका, हस्, आउनु है।
हस्। गाउँमा यति धेरै खिचडी पाकिसकेछ, मलाई त पत्तै थिएन। यो कुरा त महाराजलाई नसुनाइ भएन।
पोख्यो? थालमा ठोकिँदाखेरि थालमा भएको प्याज झर्दो रहेछ है हजुर। मेरो पनि प्याज उता कता पुगिसक्यो होला, म गएँ हजुर।
ए भाइ, कहाँ जान लागेको? खुरुक्क यो प्याज टिप्ने अनि मात्र जाने।
होइन हजुर, म अहिले आएर टिपिदिन्छु नि, त्यो कहाँ पुगिसक्यो होला?
अह हुँदैन, जो जहाँ पुग्यो भने खुरुक्क यो प्याज टिप्ने अनि मात्र जाने।
ए हजुर, मेरो मामा उता अस्पतालमा आइसियुमा हुनुहुन्छ, म उहाँकै लागि औषध लिन जाँदैछु। यदि औषध लगेन भने उहाँको ज्यान पनि जान सक्छ। ठिकै छ हजुर, म तपाईँको प्याज टिपेर जान्छु। मेरो मामा मरे नि मर्नु होला, तपाईँको प्याज चाहिँ म टिपिदिन्छु हजुर।
भाइ, तिम्रो कुराले त मेरो मन छोयो। जाऊ जाऊ, मामा त फेरि पाउँदैन, यो प्याज म टिपिहाल्छु नि।
हुन्छ हजुर, बुझिदिनु भयो, धेरै धेरै धन्यवाद।
ए भगवान, उसको मामालाई केही पनि नहोस्। जब प्याज त म टिपिहाल्छु नि।
महाराज, हजुरले त्यो भैरवलाई भैरव लिन त पठाउनु भयो, त्यो भैरवले त्यो काम गर्ला त? खोइ मलाई त शङ्कै लाग्छ महाराज।
सेना प्रमुख, कति शङ्का मात्रै गर्छौ? भैरव भनेको महाराजको विश्वासको पात्र हो। उसले चाह्यो भने के हुँदैन, उसले तुरुन्तै ल्याउँछ, बुझ्यौ?
तैँले ठिक भनिस्। यो काम त त्यो भैरव भन्नेले सजिलैसँग गर्छ, अझ गरुडको शक्ति भएको मान्छे। तिमीहरू ढुक्क हौ न, ल्याउँछ त्यसले ल्याउँछ।
महाराज, महाराज दर्शन के भयो यस्तो? गाउँमा त सत्यानाशै भएछ नि।
के भयो गुप्तचर, फेरि फेरि के सत्यानाश भयो भन्दै आउँदैछ यो?
महाराज, त्यो भैरवीले त आफ्नो काचुली फेरिसकेछ, अब के गरिबक्सिन्छ भनिबक्सेस् न हजुर।
गुप्तचर, तिमीले गलत जानकारी पाएका छौ। त्यो भैरवी लिनलाई भैरव गएको छ। त्यो भैरवले भैरवी जसरी पनि ल्याउँछ, बुझ्यौ?
खै सेनापतिज्यू, हजुरले भैरवले ल्याउँछ त भन्नुभयो, भैरवीको शक्तिको अगाडि त्यो भैरवले पानी पनि पिउन पाउँदैन जस्तो, लिएर आउनु त परेको कुरा भयो।
गुप्तचर, यो कुरा हाम्रो अगाडि त गरिस् गरिस्, भैरवको अगाडि गरिस् भने नन्दी शर्मा नाम गरेको मानिसको मासुको चौटो मात्र बाँकी रहला। होस् गर फेरि।
सेना प्रमुख, तिमी एकछिन चुप लाएर बस। ओइ गुप्तचर, भैरवीले काँचुली फेरिसक्यो भनेर तिमीलाई कसले भन्यो?
कसले भन्नु र महाराज, यी मेरै दुईटा आँखाले देखेर आएको, त्यही भएर त यो समाचार हजुरलाई सुनाउन आएको। अब भनिबक्सोस् त महाराज, हजुरले के गरिबक्सिन्छ?
मैले सोचेको काम कहिले पुरा हुन्न, कहिले पनि। त्यो भैरवलाई मेरो काम गर्न पठाएको के भयो त? किन गरेन त्यसले काम?
काम गर्ने मान्छे गतिलो नभएपछि यस्तै हो महाराज। काम गर्ने मान्छे अलिक गतिलो खोज्नु पर्थ्यो पहिला नै।
भैरव भन्दा गतिलो मान्छे अरू को हुन सक्छ र?
गुप्तचर, यो कुरा त हाम्रो अगाडि गरिस् गरिस्, यो कुरा भैरवको अगाडि गरिस् भने नन्दी शर्मा नाम गरेको मानिसको मासुको चौटो मात्र बाँकी रहला। होस् गर।
महाराजले भन्नुभएको ठिक हो। त्यो भैरव यति बेला कहाँ छ, के गर्दैछ?
कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिका बस्ने म विजय चन्द। मेरो बुवाआमा हुनुहुन्न, बोल्न सक्दिनँ, मृगौला छ है। तिमीलाई म 100 रुपियाँ दिन्छु, यो मलाई देऊ ल।
दाइ के ल्याङ गरिरह? अर्काको गरी खाने भाँडो लिएर जाने यार, ल्याङ नगर्नु न।
है, तिमी त बोल्दो रहेछ त।
के गर्नु दाइ, अब विदेश जाउँ भने भिसा लाग्दैन, नेपालमा बसेर केही बिजनेस गरौँ भने डुबिहाल्छ। त्यसैले एउटा कचौरा किन मागो, सकिहाल्यो नि।
गजब गजब। अनि पैसा आउँछ त?
आउँछ आउँछ, मन भएकाले दिन्छन्, मन नभएकाले हेरेर जान्छन्।
ए त्यसो भए त्यसको मन छ कि छैन एकचोटि हेरौँ न त।
ह्या दाइ के भन्नुहुन्छ?
त्यसले च्यानमा त दुःख दियो दियो, झन् मानव रूप लिएपछि झनै दुःख दियो। त्यसको मानव रूप मैले कसरी अन्त्य गर्ने होला कौशिकाजी?
त्यसको लागि म तिमीलाई मद्दत गर्छु, तर बदलामा तिमीले पनि मलाई मद्दत गर्नुपर्छ।
राइट, कस्तो मद्दत हो फेरि?
म नाग गुफासँगै नागलोकमा पनि आफ्नो अधिकार जमाउन चाहन्छु, यानि कि त्यहाँको महारानी भएर बस्न चाहन्छु। त्यसमा तपाईँले मद्दत गर्नु पर्यो।
आज्ञा गर्नुहोस् न, मैले के गर्नु पर्यो, म तयार छु।
नागलोकमा पनि प्रेत शक्तिहरूले नागलोकको शक्ति नष्ट गर्न सक्छ अरे। त्यसैले म तिमीलाई त्यहाँ आफ्नो अनुकूल मिलाएर बोलाउँछु। त्यसपछि तिमीले मैले जे भन्यो त्यही गर्नुपर्छ नि।
मर्जी होस् कौशिकाजी, तर त्योभन्दा पहिला मलाई शरीर चाहियो र शरीर ल्याउनको लागि मलाई केही केटाहरूको आवश्यक पर्छ।
ल ठिक छ, म जतिजना केटा चाहे पनि पठाइदिन सक्छु, तर ती केटाहरू किन चाहियो मैले बुझ्न सक्छु?
म तिनीहरूलाई बच्चा अपहरण गर्न लगाउँछु। कम्तीमा 4 जना बच्चाहरू भयो भने मैले नयाँ शक्ति पाउँछु र म जतिको शक्तिशाली यो संसारमा कोही हुने छैन।
ल ल, म ती केटाहरूलाई यहीँ पठाइदिन्छु। अनि तपाईँले जे गर्न मन लाग्छ त्यही गर्नुहोला। हजुरले छिटो छिटो गरेर काम सिद्ध्याउनुहोस्, फेरि नाग गुफा पनि जानुपर्छ नि। अहिले म जान्छु है।
हस्, जाँदाखेरि च्यानबाट मानव हड्डी लिएर जानु होला, तबसम्म हजुरको काम बनिहाल्छ।
हुन्छ हुन्छ।
ल दाइ तपाईँको काम बन्यो नि, खुवाइदिनुहोस् मेरो कचौरा।
भयो भाइ भयो, तिमीले गर्दा मेरो काम धेरै राम्रोसँग भयो। ल तिमीलाई 50 रुपियाँ कमाइदिएको छु, यो कचौरा समात अनि यो तिम्रो चेक।
जे होस् तपाईँले मन पराएको केटीकोमा चाहिँ ठुलो रहेछ।
के हो यो नाटक गरेको?
अह होइन हजुर, अस्ति मैले हजुरलाई देखेको थिएँ,
अस्ति देखेको थिएँ। अनि के?
तपाईँ साह्रै मन भएको हुनुहुन्छ भन्ने थाहा पाएँ, अनि कतिको मन भएको हुनुहुन्छ भनेर।
चुप! यति ठुलो मान्छे भएर भिख माग्ने लाज छैन?
मैले त्यस्तो केही गरेको होइन हजुर, तपाईँसँग जिस्केको मात्रै हो।
मजाक चलिरहेछ। म यहाँ जिस्किने जस्तो देख्छु? त्यही पनि तिमीहरू जस्तो वाहियात मान्छेहरूसँग म जिस्केर बस्छु?
त्यतिसम्म नभनिदिनु न हजुर, यो गरिबको छोराको मन साह्रै दुख्छ।
लाज लाग्दैन मागेर खानलाई? अझ गरिबको छोरा रे, हात खुट्टा त्यत्रो छ, कमाएर खान सकिँदैन? पागल मान्छे, यसरी भिख माग्दैन, लाज हुनुपर्ने हो। अनि सुन, अबदेखि यसरी हिँड्ने होइन।
हस्।
को फेरि बिचमा आउने?
मेरो बहिनीलाई कहाँ लगेर गयो होला? ए भगवान, अब के गर्ने होला? कहाँ लग्यो होला मेरो बहिनीलाई?
भएको दिदी, के भयो? किन रुनु भएको?
हिजो बेलुका अपहरणकारीहरू आएर मेरो बहिनीलाई लगेर गए।
अपहरणकारी कस्तो थियो, के थियो, के देख्नु भएको थियो?
अलिअलि देखेको थिएँ, कालो कालो लुगा लगाएको थियो।
कालो लुगा को रहेछ त? अनि तपाईँ त ठिक हुनुहुन्छ? तपाईँलाई केही गरेन नि?
किन नगर्नु नि, गालामा दुई जाफर हानेर गए।
अझै रन न गरिरहेको छु बिना।
होइन, हाम्रो गाउँमा यो के भइरहेछ? मैले यो कुरा एकचोटि भैरवीलाई भन्नै पर्छ होला दिदी।
भन्नु पर्दैन बिना, मैले भनिसकेँ।
अनि के भने त भैरवीले?
चिन्ता नलिनु, म पत्ता लगाउँछु भनेर गई। किन चिन्ता नलिनु बिना, त्यत्रो हुर्केको बढेको बहिनी लगेर गई। बिना के गर्ने अब?
ल ल, अब धेरै नरुनु, के कस्तो रहेछ म पत्ता लगाउँछु, आफ्नो ख्याल राख्नु है।
ती मान्छेहरू को होलान्, कहाँबाट आयो होलान्, किन अपहरण गर्यो होला है?
दिदी, मलाई त लाग्छ त्यो मान्छेहरू ठुलो माफियाहरू हो। त्यो मान्छेहरूले अरू मान्छेहरूलाई अपहरण गरेर पैसा उठाउँछ होला।
पैसाकै लागि हो भने त त्यो भगवतीसँग कहाँ त्यति धेरै पैसा छ र?
हुन त हो दिदी, भगवती दिदीले देउसी भैलो खेल्दा पनि पैसा दिनुहुन्थेन, झन् त्यो अपहरण गर्ने मान्छेलाई के पैसा दिनुहुन्थ्यो र?
आराध्या, त्यसरी अर्काको दुःखमा हाँस्नु हुँदैन, हिँड जाऊ। ओइ तिमी यता आऊ, यता किन?
त्यहाँ खोलामा माछा मार्न आएको नि, माछा मार्न।
त्यो खोलामा गडेला त छैन होला, झन् माछा कहाँ हुन्छ?
आराध्या तिमी एकछिन नबोल। अनि माछा मार्ने मान्छेसँग खै त जाल?
जाल त मलाई ल्याउनु पर्दैन नि हजुर, मैले खोलाको छेउमा गएर सिटी बजाइदियो भने खोलाको माछाहरू आफै फुत्त फुत्त बगरमा आउँछन्। अनि मलाई जत्रो साइजको चाहियो लिएर आउँछु, बाँकी फेरि पौडी खेल्न खोलामै जान्छ।
चुप, मैले देखिरहेको छु 2-3 दिनदेखि मेरो पिछा गरिरहेको छौ, किन?
वास्तवमा भन्नुपर्दा हजुर, म हजुरबाट धेरै कुरा सिक्न हजुरको पछि लागिरहेको हुन्छु। हजुरले जुन तरिकाबाट अरूलाई सहयोग गर्नुहुन्छ, गरिबहरूलाई भिख दिनुहुन्छ, 50को नोट 100को नोट, ओहो यति मनपर्छ हजुर। हजुर त भगवान् जस्तै लाग्छ। म त ठुलो बिग फ्यान भयो हजुर हजुरको।
भयो, पुग्यो, अब जाऊ।
हस्, अनि एउटा कुरा भन्नु,
एउटा कुरा होइन, जाऊ तिमी यहाँबाट।
यो कुरा त दाइले बढी नै गर्यो, मान्छेलाई भगवान भन्न नमिल्ने क्यारे।
यो कुरा मात्र होइन आराध्या, यो मान्छेले अरू कुरा पनि धेरै नै गर्छ। आवारा कहीँको।
आवारा होइन, तपाईँको दिवाना चाहिँ हो जस्तो लाग्यो है दिदी।
के रे?
केही होइन दिदी, तपाईँलाई यस्ता मान्छेहरू राम्रो लाग्दैन हो?
हो, यस्ता मान्छेहरू स्वार्थी हुन्छन्, केही पाउनको लागि पछि परेका हुन्छन्। बरु त्यस्ता मान्छेहरू भन्दा भूत नै ठिक।
भूत त मलाई थाहा भएन, तर त्यो उकेश दाइसँग तपाईँको जोडी त मिल्छ है।
यस्ता मान्छेको कुरा गर्ने भए आराध्या तिमी घर जाऊ।
राम्रो कुरा गर्नेको कहाँ इज्जत छ र यो संसारमा?
के सोच्नु भएको? दिदीकै बारेमा त सोच्नु भयो होला नि।
होइन। किन?
भन्नु न भन्नु, के भएको हो?
होइन होइन, केही होइन। अनि नानु सब ठिक छ नि?
मेरो त ठिकै छ, तपाईँको चाहिँ ठिक छैन जस्तो छ। दिदीले गाली गर्नुभयो, तपाईँको चित्त दुख्यो होला है?
छैन, किन चित्त दुख्नु? उसले गाली गर्दा नि मलाई राम्रै लाग्छ। म जस्तो मान्छेलाई गाली त गर्ने होला नि, तर मेरै गल्ती होला सायद।
हो, पछि पछि किन लाग्नुहुन्छ त? दिदीलाई मन पराउनुहुन्छ क्या तपाईँले?
अह अह, होइन, त्यस्तो होइन।
झुटो बोल्दै हुनुहुन्छ, साँचो साँचो बोल्नु न, म तपाईँको साथी जस्तै त हो नि। ल ठिक छ, म तपाईँलाई मद्दत गर्छु, मलाई इनाममा चक्लेट दिनुपर्छ नि फेरि।
इनाम? इनाम किन?
सिधै माग्दा घुस जस्तो हुन्छ, त्यही भएर इनाम भनेको नि।
ए, सानी नानीको कुरा मैले बुझिसकेँ। ल ठिक छ, अब मैले इनाम दिन्छु, तिमीले मलाई मद्दत गर्नुपर्छ। हस्?
हुन्छ, भन्नु, के मद्दत गरौँ?
तिम्रो दिदी भैरबी के, तिनले किन मलाई मतलबै गर्दिनन्? तिनको कोही छ हो?
त्यस्तो त छैन, एउटा केटा बिहे गर्न आएको थियो, त्यो बिहे भएन, त्यहाँपछि दिदीले कोही केटालाई मन पराउनुहुन्न।
हो र? बिचरा त्यो केटा त फटा रहेछ नि, खत्तमै रहेछ, त्यस्तो काम नि गर्छन्। बिचरा भैरबीलाई बिहे गर्छु भनेर त्यसरी छोड्न मिल्छ? त्यसले गर्दा त आज मलाई नि गाल पर्यो नि।
कस्तो बुद्धु के तपाईँ, त्यो केटाले बिहे गरेर लगेको भए त दिदीलाई त्यो केटाले लगिहाल्थ्यो नि, अनि तपाईँ पछाडि लाग्नु नै हुन्थेन।
हो त है, कस्तो मैले त कुरै नबुझेको। त्यो केटाले बिहे गरेको भए त लान्थ्यो होला है। ठिकै गर्यो, त्यो केटा धेरै राम्रो मान्छे रहेछ, मन पर्यो मलाई त्यो केटा।
बल्ल कुरा बुझ्नुभयो तपाईँले।
बुझेँ बुझेँ, मेरो बहिनी। अनि त्यो भैरबीको अरू कोहीसँग केही कुरा भएको छ त? केही थाहा छ तिमीलाई?
त्यस्तो त कोही छैन। दिदी एकचोटि चियानमा जानुभएको थियो, त्यहाँ एउटा भूत थियो, त्यो भूतलाई चाहिँ मन पराउनुहुन्छ जस्तो छ।
अनि अरू के भन्छन् तिम्रो दिदीले?
आराध्या, आराध्या,
आराध्या आराध्या भन्छन्। ल अहिले मैले गएँ, चक्लेटको व्यवस्था चाहिँ गरेर राख्नु है।
हस्, राम्ररी जाऊ ल।
हर सपनीमा तिमीलाई देख्छु किन, हर खयालमा तिमीलाई पाउँछु किन। हर सपनीमा तिमीलाई देख्छु किन, हर खयालमा तिमीलाई पाउँछु किन। हुन्छ किन यस्तो छैन मन बसमा, भैरवको भैरबी हो माया, भैरबीको भैरव हो माया। पछ्याउँदै तिम्रै छाया बस्यो नि हेर माया, बिस्तारै बिस्तारै मन मेरो पनि त चोरी लग्यौ नि त, सुस्तारी सुस्तारी। हुन्छ किन यस्तो छैन मन बसमा।
सुख, तिमी नै मेरो हर खुसी। कहिले नहुनु टाढा, माया रहोस् गाडा, सधैँ सधैँ सधैँलाई। किन यस्तो छैन मन बसमा। भैरवको भैरबी हो माया, भैरबीको भैरव हो माया।
यो महाकालको काम त्यो भैरवले किन ढङ्गले गरिरहेको छैन? किन? जवाब चाहियो मलाई।
महाराज, गर्न त गरेको हो, तर त्यो केटीले रूप परिवर्तन गर्ने ठाउँ त्यति साधारण थिएन। त्यसैले भैरवले आफ्नो काम गर्न सकेन।
तिमीले गलत बोल्दैछौ। भैरवको काममा बाधक पुर्याउने यो कुनै ठाउँै छैन।
महाराज, शिव शक्ति र दैव शक्ति भएको ठाउँमा भैरवले आफ्नो शक्तिको गलत प्रयोग गर्न सक्दैन। यदि उसले केही गरी गरिहाल्यो भने उसलाई नै हानि हुन्छ।
भैरवीले कुन ठाउँमा रूप परिवर्तन गरेको थियो र तिमी यो भन्दैछौ?
त्यही शिव डाँडा माथिको शिव मूर्तिको अगाडि।
महाराज, यसले बाना बनाउँदैछ। त्यही शिव मन्दिरको मूर्ति अगाडि आराध्याको खुट्टा झुन्डाउँदाखेरि केही भएको थिएन।
तैँले ठिक भनिस्। कुरा के हो साँचो साँचो भन्, नभए राम्रो भन्ने छैन।
खै महाराज, भैरवले भन्दै थियो भैरवीले रूप परिवर्तन गर्ने बेला अरू पनि कन्याहरू आएर घेरेका थिए अरे र तिनीहरूले हानेको शक्तिले अहिले भैरवलाई नै चोट पुगेको छ।
त्यो नाग कन्याहरूले मेरो काममा किन बाधा हाल्छ? किन? केही बुझ्न सकिरहेको छैन।
हो महाराज हो, नत्र भैरवले आफ्नो ज्यानसित खेलेर भए पनि भैरवीले अहिलेसम्म यहाँ ल्याइसक्थ्यो।
त्यो भैरवलाई के चोट त लागेको छैन नि? नभए हामी पनि जाउँ न त।
हो महाराज हो, जानु पर्दैन, भैरव निको भएर पनि गइसक्यो। त्यो केटी अझै शक्तिशाली भएको छ रे। त्यसलाई जसरी हुन्छ आफ्नो माया जालमा फसाएर हुन्छ कि कुन जालमा फसाएर तपाईँको अगाडि ल्याउन त्यो गइरहेको छ।
राम्रो, धेरै राम्रो। यो कुराले महाकाल धेरै खुसी भयो।
ल त महाराज, अहिले म लाग्छु, पछि आउँछु नि। हस् महाराज।
हो, भैरव भनेको भैरवै हो। उसको कामले महाकालको फेरि मन जित्यो।
हो महाराज हो, तपाईँको मन जितेसँगै मेरो मन जित्यो महाराज।
हुँदा हुँदा आज मैले झुटो पनि बोल्न पर्ने भयो। यो भैरवले के गर्न खोज्या हो कुरै बुझिनँ।
ओहो ओकेसी, यति चिटिक्क परेर हातमा फुल लिएर टाढै हिँड्नु भएको?
सधैँ होटलको काम कति गर्नु, कहिलेकाहीँ त यसो पूजा आजा पनि गर्नुपर्छ कि भनेर हजुर यी फुल बोकेर मन्दिरतिर जाँदैछु हजुर।
ओहो, तपाईँ पूजाआजा पनि गर्नुहुन्छ? तपाईँको यो बानी देखेर मलाई असाध्यै खुसी लाग्यो।
के गर्नु हजुर, गरिब मान्छे सोझो मान्छे भनेर सबैले हेपिदिन्छन्। अब त्यही भएर भगवान्ले त राम्रो गरिदिनु होला कि भनेर यसो सोचपोस लगाउन जाँदैछु।
लौ, गरिब र धनी भनेर कहाँ हुन्छ र? मान्छे त मनको सफा हुनुपर्छ र मलाई थाहा छ तपाईँ त अनुहारको पनि र मनको पनि धेरै सफा हुनुहुन्छ।
यति भनिदिनु भयो, यो गरिबको मन फेरि खुसी भयो हजुर। अनि तपाईँ पनि राम्रै हुनुहुन्छ नि हजुर। तपाईँ जति राम्रो गुणी मान्छे त यो गाउँभरि कोही पनि छैन हजुर, भैरबी पनि छैन।
त्यस्तो होइन नि ओकेसी, हजुरले गलत बुझिरहनु भएको छ। भैरबी त एकदमै मनको कमल हो र बुझकी खालकी छे।
खै हजुर, उनले त मलाई देख्यो कि सिँगै खाइदिउँला जस्तो गर्छिन्, कहिले राम्रोसँग बोल्ने होइन, झपारेर मात्रै बोल्नुहुन्छ। के हो के हो, म त पुरै बुझ्दिनँ।
त्यो त उसको व्यवहार नै हो नि, तर बाहिर जस्तो भए पनि ऊ मनको एकदमै कमल सफा छिन्।
ल त हजुर ल, अहिले जान्छु, मन्दिर जान्छु अनि होटल पनि जानु छ, अहिले लागेँ है हजुर।
ल ल ओकेसी, बेला बेलामा यसरी नै बाटोमा भेट भइराखोस् न है।
कौशिकाजी, अब मैले यो च्यानमा ठुलो साम्राज्य बनाउँछु अनि त्यो साम्राज्यको महाराज म हुन्छु।
नै, हामीलाई छोडिदिनु।
तपाईँहरूले किन यसरी बच्चालाई अपहरण गर्नुभएको?
अपहरण गरेर हामीले बच्चाहरूलाई एकट्ठा गर्दैछौँ। जसरी भैरवले दुष्ट आत्माहरूबाट शक्ति लिएर राम्रो मान्छे बन्यो, त्यसरी नै म राम्रो मान्छेहरूबाट शक्ति लिएर हिंसक र खतरनाक बन्न चाहन्छु कौशिकाजी।
अरे वाह, मलाई त तपाईँको कुरा गजबै लाग्यो भने।
अझै गजब हुन त बाँकी नै छ कौशिकाजी। बल्ल त दुईटा बच्चाहरू आए, अरू धेरै बच्चाहरू भयो भने अझै के हुन्छ होला।
ल ल गोर्खालजी, हजुरलाई त्यो दिनको शुभकामना छ। म पनि त्यही दिनको प्रतीक्षामा बस्नेछु।
अवश्य कौशिकाजी, अवश्य।
गोर्खालका शुद्ध आत्माहरू यिनीहरू पो हुन्।
हजुर को हो? हामीलाई बचाउनुहोस् न, यो ठाउँमा हामीलाई धेरै डर लागिरहेछ, हामीलाई बचाइदिनुहोस् न।
पर्ख न पर्ख, केही दिन पर्ख, तिमीहरू मरेपछि त डराउनै पर्दैन।
हजुर को हो र? हामीलाई नि लैजानुहोस् न, हामीलाई लैजाउँदा के हुन्छ र?
त्यसो भए मेरो वास्तविक रूप हेर्छौ? त्यसो भए अब तिमीहरू मसँग जान्छौ होइन त? ल हिँड जाउँ।
नै, हजुरसँग नजाने।
कौशिकाको वास्तविक परिचय भनेको चिहान हो, चिहान। बुझ्यौ तिमीहरूले?
बिना नानी, बिना नानी, हेर न, गाउँमा त उदुमै भएछ नि।
के हुनुभयो फेरि?
गाउँमा दिनानुदिन मान्छेहरू अपहरण भइरहेछन्, समाजमा त्रास फैलिरहेछ। तिमीलाई केही पनि थाहा छैन र बिना नानी?
किन थाहा नहुनु काका, एउटै गाउँमा बसेपछि थाहा नहुनु त कुरै हुँदैन। तर यो सब कसले गरिरहेछ, किन गरिरहेको छ, हामीले पत्तै लगाउन सकेका छैनौँ।
कसरी थाहा पाउँथ्यौ त बिना नानी तिमीहरूले? हाम्रो गाउँमा एउटा नयाँ मान्छे आएछ, यो सब त्यो मान्छेले गरिरहेको रहेछ। मलाई त यो कुरो पत्ता लगाउन कति गाह्रो भयो भने।
हामीले गाउँमा बसेर अपहरण गर्ने हिम्मत कसले गरे काका? भन्नुहोस् त त्यो को हो?
खै को भन्नु बिना नानी, त्यस्ता मान्छेको त नाम पनि के लिनु। त्यो हाम्रो गाउँमा आएको छ नि नयाँ नयाँ मान्छे, हेर्दा सोझो, पहेँलो स्वेटर अनि गलबन्दी पनि भिर्ने, ओके सो कि के भन्ने हो, त्यो केटाले गरेको हुनसक्छ बिना नानी।
ओकेस? ऊ त त्यस्तो देखिन नि त काका, उसले यो सब गर्यो होला र?
किन नहुनु बिना नानी, हेर्दा सोझो देखिएर हुन्छ र? भगवती नानी पनि रुँदै थिइन्। त्यो केटा गाउँमा आएदेखि यस्तै घटना परिघटनाहरू दोहोरिरहेछन् भनेर तिनले भनेपछि बल्ल मेरो दिमागको बत्ती बल्यो नानी।
ल अब के गर्ने त काका?
के गर्नु भन्नु नि, तिमी गएर त्यसलाई च्याप समातेर क्राप झाप बनाएर लिएर आऊ, म गाउँलेहरू जम्मैलाई जम्मा पार्छु अनि त्यसको करतुत सबको सामुन्ने हुनुपर्छ।
ल ल काका, त्यसो भए म लागिहालेँ है।
ल।
भैरबी,
बिना, के भयो? तिमी किन आत्तिको?
हाम्रो गाउँमा फेरि अपहरण भएछ।
हो र? कहिले अनि कसले गरेछ भन त भन।
हिजो राति 12-1 बजे अपहरणकारीहरू आएर शान्ति बहिनीको अपहरण गरेछन्।
हिजो पनि अपहरण, अस्ति पनि अपहरण। अह, यो हुन सक्दैन। यो भैरबीको गाउँमा आएर कसले यो सब गर्ने हिम्मत गर्यो?
भैरबी, मलाई लाग्छ यो सब त्यो गाउँमा आएको नयाँ केटाको चाल हुनुपर्छ। त्यो केटामाथि भगवती दिदी र केही गाउँलेहरूले पनि शङ्का गरेका छन्।
तर बिना, त्यो केटा त हेर्दा त्यस्तो सोझो छ, त्यसले त्यस्तो गर्न सक्छ र?
त्यो हेर्दा मात्र सोझो हो भैरबी, त्यसले तिम्रो बारेमा कति कुराहरू सोधिरहेको थियो। भैरबी के गर्छे, भैरबीको घरमा को को छ, नाना थरी कुरा सोध्दै थियो मलाई। मलाई लाग्छ अपहरणकारी त्यही हो।
तिमीले ठिक भन्यौ बिना, त्यसलाई गाउँलेहरूको अगाडि लगेर ठिक पार्नै पर्छ। वास्तविक कुरा के हो पत्ता लगाउनै पर्छ। जाउँ हिँड।
होइन, आउने बाटो त यही हो, आउँदिनँ त, आउँदिनँ क्या हो?
के हेरेको? म यहाँ छु।
त्यो बाटो हेरेको कस्तो सिधा रहेछ, म जस्तै।
भयो, अब धेरै नाटक गर्नु पर्दैन। तेरो करतुत हामी सबलाई थाहा भइसक्यो। अब यो नाटक बन्द गर।
करतुत? कस्तो करतुत हजुर?
तिमीले गाउँको बच्चाहरूको अपहरण गरेको करतुत।
ल, त्यस्तो निच घटिया काम म किन गरौँला हजुर? हे भगवान्, हे भगवान्, के भन्नुहुन्छ उहाँले?
अपराधीले म अपराधी भनेर कहाँ भन्छ र? तिमी पनि त्यस्तै अपराधी हौ।
त्यही त, हिँड हामीसँग, गाउँलेको अगाडि सबै साँचो कुरा खुलाउनु पर्नेछ।
नै हजुर, म जाँदिनँ हजुर गाउँलेहरूको अगाडि।
हिँड भनेको सुनेनौ?
होइन हजुर, मैले त्यस्तो केही गरेको छैन हजुर।
त्यो त अहिले एकछिनमा थाहा हुन्छ। हिँड खुरुखुरु।